म चाहिँ यस्तो एकदमै इमोसनल पर्सन मान्छे हो कि हजुर किन रुनु भएको भनेर थाहा नपाउँदा पनि रोइरहेको देख्यो भने नि आँसु आइहाल्छ। तर उसले चाहिँ जुन कुरा भन्यो उसको पर्सनल कुरा म चाहिँ ओपन गर्न चाहदिनँ, किनभने उसलाई चाहिँ हजुरहरूले आउनु भन्नु के कारणले रुनुभयो, कसरी मन छोयो भनेर सोधिराख्नु भएको थियो नि। अनि उसले चाहिँ दिदी म जान्न, म भन्दिनँ भन्नुभयो।
किन हो?
जोडी भन्दाखेरि सबैले दया दाईलाई मात्र भन्नुभयो कि अर्पण दाई गौमाया खै त उहाँहरूलाई नि
छोडेर जानुभयो जस्तो देखिन्छ, कबड्डीमा नि छोडेर जानुभयो, त्यही भएर अहिले तपाईँलाई छोड्नु भयो क्या दया दाइले?
ए भनिदिनु भयो। ए जहिले पनि हिजो पनि अस्ति प्रिमियरमा पनि,
छोडेर।
तर उहाँले के भन्थ्यो भने त्यो करेन्टली त्यो सिचुएसनमा भन्नुभएको, हजुरले पनि भन्नुभयो नि, त्यही त त्यही कुरा।
ए तपाईँलाई प्रतिक्रिया अडियन्सहरूले
यो यसको जवाफ दिनु भन्नुभन्दा अगाडि म हजुरहरूलाई सोध्छु कस्तो लाग्यो रिमै?
राम्रो
राम्रो लाग्यो नि? यही नै हो मेरो लागि सबै कुरा, सबैभन्दा ठुलो कुरा। हजुरहरूले सोध्नु पक्कै पनि सोध्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो लाग्यो भनेर। अब हामीलाई कस्तो लाग्यो भन्दा पनि दर्शकबिनहरूलाई कस्तो लाग्यो भनेको
हो। दर्शकहरूसँग चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया बटुलिराख्नु भएको छ भन्ने कुरा।
योभन्दा अगाडि एउटा हलमा हल भिजिट त यो दोस्रो हो, एकदम राम्रो रेस्पोन्स पाएँ। सायद नुवाकोट आमा समूह के के भन्नुभयो उहाँहरू हुन सायद गुरुङ कम्युनिटी भएर पनि एकदम माया गर्नुभएको हो कि होइन। मलाई अझै अन्य समुदायको बाट पनि फिडब्याक चाहिएको छ।
अब त्यहाँ अघिको हलमा हामीले देख्न सक्यौँ, तपाईँले आफै प्रतिक्रिया नलिनु भनेर हामीले लिएनौँ होइन। तपाईँलाई आएर युवतीले अँगालो हालेर रोएकै हुनुहुन्थ्यो, कम्तीमा 10-15 मिनट रोएर बस्नुभयो।
होल्डै गर्नुभयो। हजुर,
कस्तो लाग्दो रहेछ, कस्तो फिल हुँदो रहेछ त्यो देख्दा?
म चाहिँ यस्तो एकदमै इमोसनल पर्सन मान्छे हो कि हजुर किन रुनु भएको भनेर थाहा नपाउँदा पनि रोइरहेको देख्यो भने नि आँसु आइहाल्छ। तर उसले चाहिँ जुन कुरा भन्यो उसको पर्सनल कुरा म चाहिँ ओपन गर्न चाहदिनँ, किनभने उसलाई चाहिँ हजुरहरूले आउनु भन्नु के कारणले रुनुभयो, कसरी मन छोयो भनेर सोधिराख्नु भएको थियो नि। अनि उसले चाहिँ दिदी म जान्न, म भन्दिनँ भन्नुभयो। त्यो कारणले उहाँको प्राइभेसीलाई
भनेको उहाँको पर्सनल स्टोरीसँग म्याच हुन जान सक्छ।
हजुर त्यो पनि नभनौँ होइन, जे होस् उसको प्राइभेसीलाई मेन्टेन गरेर यो चाहिँ खुलासा नगर्ने। भने I'm so sorry हजुरहरूलाई के होला भन्ने क्युरियोसिटी त भएको थियो होला, तर मैले भने नि प्रमोसन एक ठाउँमा छ, कसैको मनको एक ठाउँमा छ, त्यो भएर चाहिँ मैले त्यसलाई ठुलो कुरा लिएन, तन्काइनँ। हजुर
तपाईँ एक्लै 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 मात्रै हिँड्नुभयो कि यहाँ सबैजनाले तपाईँको जोडीलाई खोजिराख्नु भएको थियो, किन हो?
हजुर, जोडी भन्दाखेरि सबैले दया दाईलाई मात्र भन्नुभयो कि अर्पण दाई गौमाया खै त उहाँहरूलाई नि।
सबै जोडी खोइ त तपाईँको, अनि तपाईँ मात्रै हुनुहुन्छ।
अब गौमाया चाहिँ अहिले युकेमै छ। अर्पण दाईको चाहिँ म केही भन्न सक्दिनँ किन मलाई उहाँको बारेमा थाहा छैन। भनौँ न म पनि दौडधुपमा छु, त्यही कारणले चाहिँ गर्दा चाहिँ मैले सोध्न पाएको छैन। दया दाईको त हजुरहरूलाई थाहा छ, यस्तो ह्याट्रिक ह्याट्रिक, उहाँको त यति बिजी छ कि स्केड्युल होइन, इन्टरभ्यू सक्ने बित्तिकै तँ कुदिहाल्नुपर्छ कि, त्यो भएर चाहिँ बिचरा केही ब्लेम चाहिँ नगर्नु होला, उहाँले सक्दो समय दिनु नै भएको छ।
अब रिमैमा टिजर हेरे अनुसार, ट्रेलर हेरे अनुसार हामीले भन्न त मिलेन के गर्नु भएको छ, तर पनि छोडेर जानुभएको जस्तो देखिन्छ, कबड्डीमा नि छोडेर जानुभयो, त्यही भएर अहिले तपाईँलाई छोड्नु भयो क्या दया दाइले?
ए भनिदिनु भयो। ए जहिले पनि हिजो पनि अस्ति प्रिमियरमा पनि,
छोडेर।
तर उहाँले के भन्थ्यो भने त्यो करेन्टली त्यो सिचुएसनमा भन्नुभएको, हजुरले पनि भन्नुभयो नि, त्यही त त्यही कुरा।
ए तपाईँलाई छोडेर जानुभयो भन्ने बित्तिकै डिरेक्टर साहब भयो नि साथ दिनलाई आउनुभयो है, आउनुभयो। उहाँलाई त जोडीले छोडेर जानुहुन्छ के, सायद फिल्ममा उहाँले कबड्डीमा पनि छोडेर जानुभयो, रिमैमा नि छोडेर जान सक्नुहुन्न सम्भावना धेरै छ टिजर ट्रेलर हेर्दा। फिल्म त अब दर्शकले हेर्नुहुन्छ होइन के गर्नुहुन्छ भनेर, त्यही भएर हो कि के भएर हो खासमा दया दाइले उहाँलाई
छोडेको छ र छैन?
छोड्नु भयो।
छैन, छोडिहाले चाहिँ छैन।
अनि प्रिमियरमा पनि एक्लै हुनुहुन्थ्यो आज।
सायद यो फ्लोर तिम्रो हो है भनेर मलाई छोडिदिनु भएको हो कि होइन। उहाँ भए त यदि उहाँ यहाँ हुने भए हजुरले मलाई प्रश्नै गर्नुहुन्थेन, उहाँलाई नै फोकस गर्नुहुन्थ्यो, मलाई हाइलाइटमा आओस् भनेर होला सायद।
होइन, नेगेटिभ भन्दा नि पोजिटिभ पाटोलाई हेरौँ न होइन। अब दाइले हामीलाई माया नै मारेर होइन तिरस्कारै गरे भए पो एउटा कुरो होइन।
जिस्काएको तपाईँलाई
हजुर, जिस्काएको है, जिस्काएको।
अब के भन्नुभएको थियो दया दाइले फिल्म हेरिसकेर नि फुत्तै निस्किनु त निस्किनु भयो, तर तपाईँलाई के
मलाई भनेर भन्नुभएको भयो नानी, किनभने अलिक ढिलो भयो नि त हाम्रो, 2:30 बजेबाट स्टार्ट हुन्छ भन्नुभएको थियो, तर अब यस्तो भन्दै गर्दा मै ढिलो
ढिलो भयो
त्यसको लागि धन्यवाद दिनुपर्छ। अब त्यही देखाउनु भएन होइन। कस्तो लागिरहेछ हजुरलाई चाहिँ आफ्नो काम दर्शकहरूले कति मन पराइदिनु भएको छ जस्तो लाग्छ, अनि सोचे अनुसार त्यो माया पाउनु भएको छ कि छैन?
एकदमै पाछु। अहिले आएर चाहिँ त्यस्तो महसुस भयो क्या।
भएको छ।
भएको छ है।
हजुर।
कस्तो कस्तो प्रतिक्रिया बटुलिराख्नु भएको छ दाइ?
अब प्रायः अब हाम्रै साथीभाइहरू म भनौँ न, अब यो हाम्रै समुदाय भनौँ न, सबैजनाले चाहिँ अब त्यो कल्चर बुझेर नै होला होइन, एकदमै भावुक, एकदमै भावुक देखेँ मैले चाहिँ अहिले टिममा चाहिँ एकदम।
हुनुभयो। हामी चाहिँ त्यही संस्कारमा हुर्के बढेको भएर होला, त्यो पाटोमा यो पाटोमा यस्तो हुन्छ, यो पाटोमा यस्तो हुन्छ भनेर हामीलाई सबै थाहा छ कि, त्यो भएर नै हामीलाई टच भएको होला। जस्तै ज्वाइँ र त्यो लामा नचाउँछ नि, त्यो पाटो तपाईँहरूले रियल ठाउँमा गएर हेर्नु त तपाईँहरूले यस्तो इन्जोय गर्नुहुन्छ कि,
त्यो अर्कै हो कि, त्यो एकदमै त्यो अर्कै पारो।
यस्तो मजाको हुन्छ होइन, हेरेर झ्याउ।
त्यो 3 दिनको कार्य हुन्छ हाम्रो। 3 दिन त हामीले सबै देखाउने त सम्भवै हुँदैन। 3 दिनलाई त अब त्यो 5 मिनटमा देखाउनु पर्ने कुरा हुन्छ। त्यो कार्य भनेको, त्यो छेक्ने कार्य भनेको चाहिँ 3 दिनको कार्य हो कि त्यो। त्यसलाई अब हामीले मिलाएर गर्ने बेला अब त्यो छुट्टै पाटो हो, हेर्नलाई त्यो छुट्टै हुन्छ।
यो
एकदमै एकदमै त्यो हुन्छ नि, दर्शकहरूको चाहिँ एकदमै मन।
हाम्रो
प्रड्युसर साहब पनि आइसक्नुभयो।
विचार हस्याङ फस्याङ गरेर।
यो जस्तो छोरी चेलीबेटीको एउटा कस्तो भने पराई घर गएर पनि पछि फेरि आफूले स्वीकारेको होइन, आफ्नै जातित्वमा जाँदाखेरि एकदम मन पऱ्यो मलाई, यति चित्त दुख्यो। अनि
कबड्डी जोडीको कस्तो लाग्यो त काम?
हजुर, एकदम एकदम राम्रो छ, एकदम राम्रो छ। Thank you.
Film चाहिँ सर्कलमा हेर्दा एकदमै राम्रो बनेको छ होइन। मलाई चाहिँ त्यहाँनिरको एउटा पोइन्ट चाहिँ यस्तो मन पऱ्यो कि त्यो चाहिँ एउटा समाज परिवर्तनको लागि थियो, जुन एउटा अब सबै चलचित्र नभनौँ होला, अरूले पनि आएर हेर्नुपर्छ। यो एकदमै अहिलेको युवा पिँढीहरूले झन् एकदमै हेर्नुपर्छ, किनकि यो चाहिँ हामीले समाज परिवर्तनका यस्तो कुराहरू चाहिँ उहाँहरूले फिल्म मार्फत हामीहरूलाई एउटा सन्देशमूलक दिनुभएको छ होइन। त्यस कारणले गर्दा त्यो एउटा पोइन्टले गर्दा पनि मन यति छुन्छ। हाम्रो संस्कार संस्कृति विगतका दिनहरूमा कस्ता थिए होइन, अब अहिले हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यति राम्रोसँग उहाँहरूले छर्लङ्ग हामीलाई प्रस्तुत गरिदिनु भएको छ। त्यसको लागि म बिरबल हाम्रो दाजु लगायत सम्पूर्ण टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी पनि यस्तै यस्तै राम्रो राम्रो हाम्रो गुरुङ कल्चरलाई लिएर नयाँ नयाँ मुभीहरू बनोस् भन्ने अपेक्षा राख्दै धन्यवाद दिन चाहन्छु।
रेशमाजीको एक्टिङ कस्तो लाग्यो? उहाँले धेरै लामो समयपछि कमब्याक गर्नुभयो होइन?
हजुर, उहाँ त एकदम लामो समयपछि उहाँको म फ्यानै हो, दयाहाङको पनि फ्यानै हो। एक त हाम्रो उहाँ गुरुङ चेली नै हुनुहुन्छ होइन। त्यसमा पनि उहाँले चाहिँ यस्तो एउटा त्यो भने न मलाई एकदमै मन छोएको पार्ट भनेको जब उहाँको एउटा आमा हुनुहुन्छ होइन, बित्दाखेरि एउटा चेलीलाई चाहिँ कसरी तिरस्कार गरिएको त यो समाजले हाम्रो पहिलाको त्यो रूढिवादी समाजमा थियो भनेदेखि त्यो पीडा गर्दाखेरि म आफै नै एकदमै भक्कानेर एकदमै मन एकदमै भएर आफूलाई पढेको जस्तै भयो होइन। त्यही भएर उहाँको एकदम एक्टिङ बेस्ट छ। Thank you.
आफ्नो धर्म संस्कार संस्कृतिमा जुन कुराहरू गर्नु हुँदैन भन्थे हाम्रो पिता पुर्खाले, ती कुराहरू कता कता हाम्रा चाहिँ छोरी चेलीले यसो बिर्सिँदाखेरि, बिर्सेको बाटो हिँडिदिँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरो पीडा एकदम महसुस गरेँ।
गीत गाउँदै आउनु भएको थियो त हजुर त,
तर एकदम
फेरि
गीत गाइदिनु न त।
ल सुनाउ त दाइ, गीत सुनाउ त।
छोडेको माया भयो नि है,
हस्, धन्यवाद हजुर।
एकदम राम्रो लाग्यो। म हाम्रा सबैभन्दा त धेरै हाम्रा चाहिँ हाम्रो मेरो सोल्टी राजा बिरबल घले निर्माता र खेम गुरुङजी लगायत यो रिमाइका सम्पूर्ण टिमलाई चाहिँ एकदम राम्रो चाहिँ सबैले चाहिँ हेरिदिनु पर्ने चलचित्र रिमाई बनेको छ। उहाँले धेरै कोसिस गर्नुभएको छ र हाम्रा अर्को माक्सी दाईलाई पनि धेरै धेरै धन्यवाद यो राम्रो चलचित्र चाहिँ बनाइदिनु भएकोमा। र यस्तै चलचित्रहरू आगामी दिनमा पनि यो मन्छोनी यहाँ हेर्नुहोस्, आँखाको कोषबाट बल्ल बल्ल आँसु आएको छ। यो बुझेर त नबुझिकन त्यति आएको त होइन होला, होइन? चलचित्रले यहाँ पीडा यहाँ भित्र छोएको छ नि त नि, त्यसै भएर यो आँसु आएको हो। यस्तो चलचित्र हाम्रा बिरबल घलेज्यू र खेम गुरुङजीले फेरि फेरि पनि यो हलमा ल्याओस् भन्ने शुभकामना दिँदै म सम्पूर्ण नुवाकोट तमु समाजको परिवारको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै म बिदा हुन्छु। वाक्य बाबा बाबा thank okay.
एकदम मन पर्यो। मेरो आफ्नै ओपिनियन भन्नुपर्दाखेरि चाहिँ रुन पनि रोएँ, एकदम धेरै इमोसनल भएँ। म चाहिँ के भन्न चाहन्छु भने मानिसहरूलाई हेर्न आउनु होला अनि म एकचोटि के अरे हेरेर जस हेरिदिनु होला भन्न चाहन्छु। रोएँ नि म कति धेरै। सोल्टी चाहिँ मेरो चाहिँ सोल्टी चाहिँ छैन, त्यही पनि त्यो मुभी हेरेर चाहिँ जस नभए पनि भयो जस्तो फिल भयो कि। अनि एकदम धेरै आँखा
आफ्नै कहानी जस्तो लाग्यो।
के जस केटी मान्छेहरूको त्यो पीडाहरूलाई चाहिँ एकदम राम्रोसँग देखाएको छ क्या त्यहाँ, भाग्यहरूलाई त्यो भनौँ न, त्यस्तै त्यस्तै राम्रो छ जस मुभी, मलाई एकदम धेरै मन पर्यो।
के भन्नुहुन्छ दयाहाङ र
नायिकाहरूको एक्टिङहरू पनि सबै एकदम मन पर्यो, सबैको एकदम राम्रो। योमा मेरो भिनाजु पनि खेल्नुभयो कि, उहाँको एक्टिङ पनि एकदम मन पर्यो। बिरबल घले उहाँको नाम चाहिँ एकदम धेरै मन पर्यो, सबैजना मन पर्यो। Thank you.